हाम्रो युट्युब च्यानल। तपाईँहरूलाई हामीले योभन्दा अगाडि जस्तो घटनास्थलको स्थलगत रिपोर्टिङ पनि देखाएका थियौँ र अहिले फ्रेममा चाहिँ उहाँको श्रीमती हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्नेछौँ हामी। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। जस्तो यो घटनाको बारेमा भन्दाखेरि पछिल्लो समय कहिलेदेखि चाहिँ बेपत्ता हुनुहुन्थ्यो उहाँ?
अब हिँड्नुभएको त यहाँदेखि शुक्रबारै होइन, 20 गते होला, शुक्रबार 2 बजीतिर म एकछिन बाहिर निस्किन्छु भनेर जानुभएको, यहाँबाट सेवारो जान्छु भनेर जानुभयो। सेवारो पुग्नु पनि भयो, हामीले हिजो फुटेज हेऱ्यौँ।
हजुर
सेवारो गएर यस्तै 10 मिनट जति बसेर उहाँले संसारै जान्छु म, काम छ जग्गाको थोरै त्यहाँ मेरो व्यवहार छ भनेर उहाँ त्यहाँबाट निस्किनु भएछ। त्यहाँ फुटेजमा पनि सेम छ।
हजुर,
त्यसपछि शनिश्चर रोड लाग्नुभयो। शनिश्चर रोड लागेपछि अफिस सदन रोडमा पुगेपछि बाइक जाम हुन्छ, टेम्पू बाइक जाम हुन्छ, उतादेखि गाडी आउँछ बसको स्कुलको, त्यहाँ जाम हुन्छ। त्यो बस कटिसकेपछि मान्छे त्यहाँदेखि नै देखा पर्नुहुन्न, अगाडि पनि देखिँदैन पछाडि पनि देखिँदैन, उता भित्रको फुटेज छैन, हेर्न सकिएन।
त्यसपछि देखिँदैन है।
अनि मसँग सम्पर्क पनि यस्तै मैले घडी हेरिनँ, उहाँ हिँडेको टाइमले मैले अन्दाज गर्दाखेरि यस्तै 3 3:30 लगभग भएको थियो।
जस्तो
उहाँले नै फोन गर्नुभयो। फोन गरेर एकजना मेरो स्टाफको श्रीमान आउनुभएको थियो यहाँ मनमोहन अगाडि, ज्वाइँ आउनुभएको छ लिन पठाऊ भन्नुभयो फोन गरेर।
हजुर
अनि मैले भने जाऊ लीला, ज्वाइँ आउनुभएको छ लिएर आऊ भने उसले लिएर आएँ। म आफ्नै काममा व्यस्त भएँ। अनि मैले फोन लाएँ, लागेन। अनि म आफ्नै कामले व्यस्त भएँ। फेरि एकपल्ट फोन लाग्यो, कहाँ हुनुहुन्छ छिटो आउनु, खुजुरा पैसाहरू ल्याइदिएर आउनु न भन्दा मलाई एकछिन टाइम लाग्छ लिन पठाऊ भन्नुभयो। मैले त्यही बहिनीलाई खुजुरा पैसा लिन पठाएँ। त्यस पछाडि म फेरि आफै काम गरिरहेँ, फोन सोन गरिनँ। अनि धेरै पछाडि फेरि मैले कल गरेँ। कल गर्दा लागेन लागेन लागेन, त्यत्तिकै लागेन। अनि मैले देवरलाई फोन गरेँ, साइलो देवरलाई, बाबु दाइलाई फोन लाग्दैन भनेर कल गरेँ। अनि होइन होला भन्दै जिस्किनु भयो मसित, कल गरी हेर्नु न भने। अनि उहाँले पनि 2-3 कल गरेपछि नलागेपछि हो रहेछ भाउजू भन्नुभयो।
हजुर
त्यसरी नै समय बित्दै गयो। समय बित्दै गएपछि मैले भान्जालाई फोन गरेँ, योगन भान्जालाई, भान्जा एकछिन पसल आउनु न भने। भान्जाले किन माइजू भन्नुभयो, यहाँ आउनु न म यहीँ बताउँछु भने। अनि भान्जा आइहाल्नुभयो। अनि भान्जा आएपछि यस्तो यस्तो भयो, मामाको फोन लाग्दैन भान्जा भन्दा कहाँ जान्छु भनेर जानुभएको थियो भन्नुभयो। अनि मैले भनेँ ए आइहाल्नुहुन्छ नि भनेर आफ्नै तरिकाले उहाँले बुझ्नुभयो। अनि त्यही पनि अब कतै केही पत्तो नभएर फोन नलागेपछि मैले फेरि कान्छा देवरलाई फोन गरेँ। उहाँ पनि त्यतै गाडीमा हिँडिरहनुहुन्छ, बा दाजुभाइ भेट भएर कहीँ बस्नुभयो कि भनेर, कहाँ हो शुक्रबारकै कुरा।
जस्तो यो चाहिँ शुक्रबारकै कुरा हो।
अनि उहाँले भन्नुभयो म त घर आइपुग्न आँटेँ भनेर। दाइलाई फोन लाग्दैन त भन्दाखेरि 10 मिनटमा दाइ आँगनमै आइपुग्नुहुन्छ भन्नुभयो। अब हिँडिराख्ने आइराख्ने व्यापारी मान्छे होइन, कहीँ गएर नअल्मलिने टाइम छ, अब किन डराउनु, अब हिँडिराख्ने मान्छे हो भनेर मैले आफ्नै काममा व्यस्त भएँ। अनि त्यतिकैमा मैले काम गर्दै गर्दै फेरि फोन लाएँ, कतै लागेन। अनि भान्जा फेरि आउनुभयो। अनि कहिले यसरी हिँड्नुहुन्थ्यो माइजू भनेर, जहीँ गए पनि जस्तै ठाउँमा गए पनि जोसँग भए पनि भनिहाल्ने, म यस्तो मान्छेसँग छु, यहाँ छु, कहिले कुनै कुरा नलुकाउने, केही कुरा नलुकाउने, जोसँग भए पनि म फल्नासँग छु, फल्ना ठाउँमा ढिलो हुन्छ भने ढिलो हुन्छ, छिटो हुन्छ भने म आइहाल्छु भन्ने। अनि उहाँले त्यति भनेपछि मैले फेरि काइला देवरलाई फोन लाएँ। अनि तपाईँ कहाँ हुनुहुन्छ भन्दा म गाडी चलाउँदैछु, रिजर्भ गएको छु, एकछिनमा कल गर्छु भनेपछि मैले फोन राखेँ। अनि यतिकैमा 8-9 बज्यो, 10 बज्यो, आउने टाइम गयो। आउने टाइम गएपछि बहिनी र म थियौँ। अनि एकछिन हामी तलै बस्यौँ, अब 9 बजी त पसल बन्द हुन्छ, बस्दै बस्दै गयौँ, फोन लाउँदै लाउँदै गयौँ, लागेन। अनि भान्जा गएर राति 12 बजी फुटेज हेर्नुभयो, केही पत्तो लागेन।
हजुर हजुर हजुर
त्यतिकै उज्यालो भयो। अनि हिजो हामी इलाका गइयो, दिनभरि उतै बित्यो।
हजुर।
यही हो।
भनेपछि जस्तो होटलको जस्तो उठाउन बाँकी धेरै थियो अथवा के के थियो, चिन्ता थियो भन्ने कुराहरू पनि छ नि, त्यो कस्तो के थियो? हजुर
होटलको बाँकी उठाउनु केही होइन, लेनदेन व्यवहार धेरै छ। अब को कोसँग छ, के के छ, अलिअलि मैले जानेको छु, एक दुईवटा चाहिँ मलाई थाहा छ।
हजुर
जग्गाको केस पनि छ, जग्गाको कामले पनि पैसा फसेको छ, जग्गाको केसहरू पनि छ।
हजुर हजुर हजुर। जस्तो एक किसिमले तपाईँहरूको जस्तो एउटा आशंका हुन्छ अथवा के हुन्छ, कोहीसँग रिसिबी दुश्मनीहरू केही थियो कि अथवा कस्तो छ त्यो विषयमा?
अब पैसाको दुश्मनीमा त अब भन्दाखेरि व्यवहार गरिसकेपछि मान्छेले अब लाँदा राम्रो दिँदा नराम्रो त सबैको हुन्छ होइन। दिन्छु भन्नुभएको समयमा दिनुभएको छैन, हामीले तिर्नु कसैको छैन, लिनु छ, दिनु कसैको पनि छैन, मैले लिनु छ।
हजुर।
लिने ठाउँमा अब त्यस्तै ढिलो छिटो भइराखेको छ, आज दिन्छु भोलि दिन्छु, यस्तै टेन्सन चाहिँ उहाँलाई थियो होला, तर मलाई चाहिँ भन्नुभएको थिएन। धेरै छ।
भनेपछि जस्तो एक किसिमले भन्दाखेरि अब यो आत्महत्या हो अथवा हत्या हो भन्ने धेरैजनाको कुरा आइराखेको छ त्यसमा।
यो हत्या हो, आत्महत्या गर्ने मान्छे होइन। म 20-22 वर्ष भयो सँगै बसेको, मलाई पनि धेरै कुरा ज्ञात छ उहाँको बारेमा।
हजुर।
कहिले पनि हिम्मत हार्ने र हार खाने मान्छे होइन।
भनेपछि यो चाहिँ हत्या नै हो।
हत्या नै हो, हत्या हो।
त्यसो त्यति बेला कोसँग केही विषय अथवा कसैले कतै लाने भनेर त्यसरी गरेर लगेको गरेको केही कस्तो के छ?
अब त्यो त मलाई जानकारी छैन, हेर्नु बाहिर भएको कुरा हो।
हजुर।
अब कहाँबाट के भयो कसो भयो भन्ने कुरा मैले आँखाले नदेखेपछि यही हो भन्न नि सकिनँ होइन।
हजुर।
अब यो हत्या नै हो, यसलाई खोजौँ, निष्कर्ष गरौँ।
भनेपछि शङ्का लागेको अथवा कसैले टर्चर दिने अरू बेला कुनै कारणले उहाँलाई टेन्सन गराउने खालको कोही थियो अथवा के थियो?
त्यही जग्गाको केसले उहाँलाई टेन्सन थियो, धेरै जग्गाको केसले टेन्सन थियो।
हजुर।
जग्गा चाहिँ कहाँको?
अब यी शनिसरेमा जहाँ उहाँ जान्छु भनेर हिँड्नुभयो त्यही हो।
हजुर हजुर।
अब त्यो जग्गामा हामीले पैसा फसाइहाल्यौँ, हामीलाई थाहा भएन। उहाँ गौरदामा नि किनेको छ, यो गौरदामा नि किनेको 4 महिनामा मुद्दा पऱ्यो।
हजुर। हजुर हजुर।
अनि यो शनिसरेमा पनि हामीले पैसा लगानी गरेपछि पास भएको छैन, 1.5-2 वर्ष भयो अहिले।
हजुर।
अब पैसा फसेपछि त सबैलाई टेन्सन हुन्छ, उहाँलाई मेन टेन्सन चाहिँ त्यही थियो।
टेन्सन त्यो थियो होइन एक किसिमले। अब जस्तो यो हत्या हो भनिराख्नु भएको छ होइन, जस्तो कसरी चाहिँ कसले गरेको हुन सक्ला त?
हजुर।
जस्तो एउटा घर परिवारमा त सबै कुरा थाहा हुन्छ नि त, श्रीमती हुनुहुन्छ तपाईँ त होइन, अब धेरै कुराहरू हजुर त्यसमा चाहिँ जस्तो आशंका हुन्छ नि त कसैप्रति अथवा के के थियो त्यसमा, त्यस्तो छ?
अब आशंका गरेको मान्छेलाई निगरानीमा हालेको छ हामीले,
हजुर हजुर।
अब भए पनि गरिसकेको छ, निगरानी भइसकेको छ।
आशंका गरेको मान्छेलाई निगरानीमा।
अहिले नभनौँ होइन, उसमा नल्याउँ।
हजुर हजुर ठिक छ।
अब पुलिस प्रशासनमा हिजै मैले दिइसकेर त्यो मान्छे निगरानीमा 2 जना आइसकेको छ। मैले अहिले जति जानकारी पाइसकेको छु त्यति मलाई आशंका लागेकोमा।
हजुर। उहाँले जस्तो अब परिवार कतिजनाको हुनुहुन्छ तपाईँहरू?
अहिले हामी यहाँ घरमा त अब बाबु म उहाँ हुनुहुन्थ्यो। अब नानी एउटा बिहे भएको छ, एउटा होस्टेल बस्छ, बुवा आमा हुनुहुन्छ, दमक हो हाम्रो पाडादिनी मूल घर। अनि स्टाफ छन् मेरा 7-8 जना।
मान्छे होटल व्यवसाय गर्नुहुन्थ्यो है तपाईँहरू बिर्तामोडमा।
हजुर हजुर।
भनेपछि यो नसोचेको घटना घटेको छ दर्शकबिन, यो एकदमै एउटा परिवारमा नसोचेको। हजुर
नसोचेको, कहिले पनि नचिताएको, यस्तो होला भन्ने त मैले 7 मनमा एक मन पनि चिताएको थिइनँ पनि, सोचेको पनि थिइनँ। उहाँ त्यस्तो मान्छे नै होइन। ए धेरै हाई हो हल्लामा हिँड्ने, यसो साथीभाइ बनाउने नि होइन, काममा लगनशील गर्ने, आफ्नो कामलाई निरन्तर दिने, जति सक्दो कामै गरौँ भन्ने, बाहिर जाँदा नि काम सकेर निस्किने, म यति काम गरेर आइहाल्छु भनेर गएपछि त्योभन्दा भरिसके छिटै आउने मान्छे।
हजुर
कहिले पनि यस्तो ठाउँमा गएर बस्नु जाने नजाने होइन, रमाइलो गर्न जाने। अब सल्लाहले लो आज चाहिँ म बिहानैदेखि जान्छु है यसरी भनेर घरमा सल्लाहले त जान पाइयो नि त होइन। तर यसरी बिचबिचमा ढाँट्ने छल्ने भने नि, अब अहिले म उसँग छु नि, म एक्लै छु नभन्ने, उसँग छु भने म उसँगै छु भन्ने, कहिले पनि मलाई ढाँट्ने कुरा भएन।
हजुर। जस्तो त्यो जस्तो हिँड्ने बेलामा त्योभन्दा अगाडि के भनेर जानुभयो तपाईँलाई, म कहाँ जान्छु भन्नुभएको थियो, केमा जान्छु?
होइन। अघि पनि मैले भने त मेरो एउटा भाइ छुट्टीमा बसेको थियो, हतार हतार काम सकेर आज म एकछिन बाहिर निस्किनु छ भन्नुभयो।
हजुर हजुर
कहाँ जाने भन्दाखेरि सेवारो जाने भन्नुभयो।
हजुर हजुर।
अब यहाँ हामीले फुटेज हेर्दा यहाँबाट 2 बजेर होटल हो, दिदी हुनुहुन्छ।
सेवारो भनेको चाहिँ होटलै हो। हजुर हजुर
अनि यहाँबाट ठ्याक्कै 2:14 निस्केको, उहाँ यहाँको त्यहाँ पुग्ने टाइममा उहीँ पुग्नु भएको छ। उहाँ 7देखि 10 मिनट बसेर बाहिर निस्किनु भएको छ उहाँ। अब उहाँ कहाँ जाने भाइ भन्दा संसरे जाने, मेरो जग्गाको काम छ, त्यहाँ टेन्सन छ भनेर उहाँ निस्किनु भएको छ। अब लोकेसनले पनि ठ्याक्कै शनिसरे नै मोडिएको देखाउँछ।
हजुर। भनेपछि
अब त्यति नै हो हामीले लोकेसनमा देखेको।
हजुर दर्शकबिन, तपाईँहरूले देखिराख्नु भएको छ यहाँको निरन्तर हामी फलोअप देखाउनेछौँ, यहाँको सम्पूर्ण कुराहरू तपाईँहरूलाई जानकारी गराउनेछौँ। एउटा परिवारमा सोच्नै नसकिने एउटा घटना घटेको छ। कति धेरै सपना थियो होला, कति धेरै एकदमै गाह्रो अवस्था भएको छ अहिले। छोरी हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, घरको मुली मान्छे नै अहिले यसरी रहस्यमय रूपमा चाहिँ हराउनु भयो, त्यसपछि मृत्यु भएको छ। धेरै पीडा रहेको छ यो परिवारमा।
एकदमै चाँडै यो घटनाको सत्य तथ्य बाहिर आओस्, चाँडै नै हत्या गरेको हो भने हत्यारा पत्ता लागोस् अथवा के हो घटनाको सत्य तथ्य कुराहरू बाहिर आओस्, हामी यो कामना गर्छौँ। हजुर
आत्महत्या त 100मा 100 गर्ने मान्छे पनि होइन, गर्नु पनि होइन।
हजुर
मलाई भन्दा धेर छोरीलाई माया गर्ने, छोरालाई माया गर्ने, अहिले पनि छोराछोरीलाई यति नछुट्याउने, यति धेरै माया गर्ने मैले मान्छे नै देखेको छु। मैले छोरीलाई होस्टेलमा राखेर आउँदा बहिनीको छोरी ल्याएर 4 दिनसम्म जेनी भनेर सँगै तल र माथि कुदाउने नानी भन्ने। मैले 8 क्लासमा पनि छोरीलाई होस्टेल लगेर राखेको, छोरी बेगर एकछिन बस्न नसक्ने भएर होस्टेल राखेको 3 दिनमा फिर्ता ल्याएको मैले काव्य स्कुलदेखि।
हजुर
त्यस्तो मान्छेले आत्महत्या कहिले पनि गर्नुहुन्न। र अहिलेसम्म हाम्रो झै झगडा डिस्कस पनि कहिले नहुने, झगडा डिस्कस भए पनि निस्केर बाहिर नहिँड्ने, सानोतिनो सामान्य अब यसो त्यसो होइन त सबैको हुन्छ।
हजुर
तर अहिले हाम्रो त्यो पनि भएको छैन। मेरो स्टाफ सबै यहीँ छन्, बोलाएर सोद्धा नि हुन्छ, एकदम खुसी साथ जानुभएको।
हजुर। जस्तो हामी
झै झगडा डिस्कस केही छैन हाम्रो।
हामी
र 100मा 100 यो हत्या नै हो।
हत्या नै हो भन्नुहुन्छ है।
हजुर, प्रहरी प्रशासनले पनि अब चाँडै पत्ता लगाउनेछ सम्भवतः होइन, छिटै पत्ता लगाओस्, यो कुरालाई अलिक गम्भीरतापूर्वक हेरियोस्। थोरै हामी छोरीसँग जोडिन्छौँ, बहिनी छ है। जस्तो तपाईँलाई के लाग्छ, यो चाहिँ बाबाको अहिले हत्या नै भएको भन्ने कुरा छ, घटनाको अवस्था हेर्दाखेरि त्यहाँ पुगेर हेर्दा कस्तो अवस्थामा थियो?
हत्या नै भएको, हत्या नै हो मेरो बाबाको। मेरो बाबा त्यस्तो उयो गर्ने, त्यसरी हिँड्ने त्यस्तो खालको हुनुहुन्न। जहाँ जाँदा पनि 5 मिनट बस्ने, आइहाल्ने, कहीँ गएर उयो गर्ने, थोरैबाट कसरी धेरै आम्दानी हुन्छ खालि त्यस्तो मात्रै सोच्ने, त्यस्तो कहीँ गएर बस्ने, होटल भने पछाडि हिरिक्कै गर्ने, कहीँ गएर कहीँ गएर एक रात मेरैमा त गयो जानुभयो भने एकछिनमा बस्नुहुन्छ, एकछिनमा फर्केर आइहाल्नुहुन्छ। ए दोकानमा के भयो कि के भयो कि भयो, कहीँ गएर त्यस्तो उयो गर्ने ओर्ने गर्ने हुन्न। यो हत्या नै भएको हो।
भनेपछि घटनास्थलमै पुगेर पनि हेर्नुभयो नि होइन, कस्तो थियो त्यहाँ?
म पुगेर हेरेरै आएको होइन। कस्तो भन्नु, कस्तो सेतो कलर कस्तो हुन्छ, सेतो कलर पुरै कालो भएको जस्तै छ क्या,
यत्तिकै छ।
कालै छ।
उहाँ मम्मी हो मेरो सासू, उहाँलाई पनि सोध्नु।
अनुहारहरू सबै पुरै कालो कालो भइसकेको छ क्या।
हजुर
मुख यसरी खोल्नु भएको छ, आँ गर्नुभएको छ, मुख सबै सबै अनुहार सबै डढेको जस्तै छ क्या।
त्यो खुल्लामा हेर्दाखेरि, झट्टै हेर्दाखेरि मेरो मुटुको टुकुरा यो हो जस्तो मलाई लागेन, तर एकदम हतेरा हो मेरो बाबुलाई।
हजुर,
अनि हेरेँ, हेर्दाखेरि ठ्याक्कै एकदम हतेरा हो मेरो बाबा।
भनेपछि कसैले हत्या गरेर फालिदियो भन्ने खालको छ है।
त्यही हो, एकदम अलिक अभिन्तरमा पारेर त्यो मेरो बाबा, मेरो मुटुको टुकुरा।
भन्यो
हजुर, उहाँ कहाँनिर गरे त्यो मलाई थाहा भएन, ल्याएर त्यहाँ राखिदिएको त्यति सजिलै हो कि। नजिकमा त्यहाँ कसैले गर्न सकेनन् होइन। मैले त्यो दिनमा मेरो छोरो, त्यो मेरो मुटुको टुकुरा कोही दिनमा उहाँ
एकछिन नआउनु, आउनुहुन्छ दिदी, अहिले आउनु ल तपाईँहरू। अलिकति म समात्छु ल यसलाई।
अनि
एकदमै दुःखद अवस्था छ, सबै शोकाकुल अवस्थामा हुनुहुन्छ सबैजना। हजुर, जस्तो तपाईँले देख्न सक्नुहुन्छ, हामी यहाँको निरन्तर फलोअपमा हुनेछौँ।
अहिले चाहिँ एकदमै अब
धेरै कुराहरू यहाँको सम्पूर्ण कुराहरू तपाईँहरूलाई जानकारी दिँदै जानेछौँ। दर्शकवृन्द, तपाईँहरू हामीसँगै रहनुहोला, हाम्रो च्यानल सब्सक्राइब हेरिदिनु होला भन्छौँ।
अनि मेरो छोरा, मेरो मुटुको टुकुरा जेठ 3 गतेको शुक्रबारको जाँदा यहाँ यस्तो घटना भएछ। राति मलाई बाडुली लाग्यो, बाबा मेरो छोराछोरी मेरो सन्तान सबैतिर छ, कसलाई को बिमारी भयो होला भने मैले सोचेँ। त्यति बेला मेरो मुटुको टुकुराले आमा त भन्यो नि,
सबै कालो छ हौ दिदी, सबै कालो छ अनुहारहरू।
पानी आमा भन्यो, तर के गर्नु मैले देखिनँ, यस्तै छ।
त्यस्तो सेतो मान्छे कालो हुन्छ त 3 दिन हुँदा पनि डुङ्गो पनि त खस्नु भएको
हजुर, मेरो मुटुको टुकुरा चुनियो आज।
साह्रो कालो हुनु
मेरो 5 भाइ छोरामा मेरो सबै छोराछोरी मेरो जन्मिएको 15 जना हो। 7 भाइ छोरा थिए, 7 बहिनी नै मेरा छोरी।
क्या छेउछाउ।
एउटा छोरी पनि बितो, अब यो छोरा पनि बितो, अब बिताइदिए शत्रुले। अनि राति त्यस्तो बाडुली लाग्यो बुवालाई सोधेँ, सोद्धाखेरि राति लाग्छ त बाडुली, होइन आज हाम्रो सन्तानमा काहीँ त सन्तान भावीमा यस्तो भइसक्यो भनेर भन्दाखेरि ओ चुप लागेर सुत्न टेन्सन भयो मलाई। मैले भने भन्दाखेरि उसको बाबाले भन्नुभयो टेन्सन नमान, हुन्छ नि, अब हाम्रो सन्तानै धेरै छ, फैलिएको छ, हाम्रो हुँदैन, भगवान्सँग म जप्दैछु भन्नुभयो। अनि सुत्यौँ। एकछिनमा फेरि एकछिन पछाडि त्यो एकदम घरको छेउमा आएर के चिज करायो, मेरो मुटुको टुकुरा करायो। त्यहाँबाट पछाडि काग करायो 12 बजी राति। अनि यसरी काग करायो भने त्यसो भने यस्तै हो हजुर। यति मै अब टुङ्ग्याउँ ल, यति नै।
हस् हस् हुन्छ आमा, चाँडै नै न्याय मिलोस्।